सर्दु
बहुभाषिक पाठशालाबाट
ढुङ्गा माटो पानी ल्याएर चाहिँ त्यहाँ थान बनाइएको छ। त्यहाँनिर विशेष गरेर थुप्रै आउनुहुन्छ दर्शन गर्नको लागि। हो भने आज प्रसाद सरले आफ्नो बाबा चाहिँ हामी अगाडि बढिरहेका छौँ भने ल हेर्नुहोस् है,
दोस्रोचोटि माननीय हर्क साम्पाङज्यूले पहिलोचोटि ल्याउनु भयो भनेदेखि दोस्रोचोटि यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो
बोकेर ल्याउनु भएको छ गोलो सिसाघरबाट सिधै यो चिन्डे डाँडामा। वाउ, ल हेर्नुहोस् है, प्रसाद सरले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। हाम्रो बुवाले पनि 84 वर्षको बुवा हुनुहुन्छ प्रसाद सर। हेर्नुहोस् है, फाइनली उहाँले ल राख्नुभएको छ।
यसरी चाहिँ यो
बाबा भैरव सरको छोरी
पूजा
राजुको चाहिँ नि छोरी हुनुहुन्छ उहाँ चाहिँ मुकुम।
हुनुहुन्छ।
चाहिँ बिसाउने बाचा थियो, तिन चुला तिनपल्ट चाहिँ बिसाए बिचमा छ कि हजुरको 110 रुपियाँ भारू, त्यो पैसा चलाइन, पर्समा राखेँ, ट्रेनिङ सकेँ अनि नेसनल।
हजुर।
समीर काकाले चाहिँ कहिले बोकेर ल्याउनु छ बाजेले सोध्नु त। प्रसादले पूजा गरेको हेरौँ न यहाँ भनेर है।
ल हेर्नुहोस् है, पूजा गर्दै हुनुहुन्छ प्रसाद सरले। बाबाले।
बिस्तारीसँगले आरामले ल्याइयो। खुसी लागेको छ मलाई एकदमै। अब भनौँ न एक प्रकारले यो हामीलाई त्यो कठिन।
दर्शक महानुभावहरू, अहिले मैले सबै तपाईँहरूलाई देखाएको छु। अत्यन्तै इतिहास रच्ने काम चाहिँ प्रसाद सरले गर्नुभएको छ। आफ्नो बाबालाई चाहिँ बोकेर ल्याउनु भएको छ भने यहाँ दर्शन गर्नको लागि यो धरान 20मा अवस्थित चिन्डे डाँडामा र अहिले सबै दर्शन पूजा गरिसकेपछि चाहिँ अब उहाँहरू फर्किँदै हुनुहुन्छ र मैले सबै तपाईँहरूलाई यहाँको सबै देखाएको छु। भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। अहिले चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमाको काम चाहिँ यस्तो भएको छ। सबै मैले देखाएँ। ल, thank you so much. फेरि म अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको Rai Kailash, Koka online media. Thank you so much. Hello, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई एक्सक्लुसिभ न्युज देखाउन लागिरहेको छु। अहिले हामी धरान 20को चिन्डे डाँडादेखि ठ्याक्कै 400 मिटर मात्रै लगभग तल छौँ हामी भने यहाँनिर अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ। हामी मन्दिरमा गएर दर्शन गर्छौँ, भाकल गर्छौँ होइन, विभिन्न चर्चमा गर्छौँ, विभिन्न मस्जिदमा गएर चाहिँ नि हामीले दर्शन गर्छौँ, पूजा गर्छौँ। तर सबैभन्दा चाहिँ उत्कृष्ट भनेको चाहिँ आफ्नो आमा बुबाहरूको सेवा गर्यो भने चाहिँ आफूले मनोकामना गरेको, आफूले चिताएको काम चाहिँ पुग्छ भनेर पनि भनिरहेको अवस्था छ भने माननीय हर्क साम्पाङले अस्ति मात्र आफ्नो आमालाई, आफ्नो मातालाई सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चाहिँ गोलो घर सर्दु खोलाबाट बोकेर चाहिँ चिन्डे डाँडा ल्याउनु भएको थियो दर्शन गराउन भने दोस्रो व्यक्ति हुनुहुन्छ जो चाहिँ नेसनल इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ भने कमान्डर हुनुहुन्छ, अगुवा श्रमदाता, केन्द्रीय सदस्य, अगुवा श्रमदाता प्रसाद सरले चाहिँ आफ्नो बाबालाई चाहिँ सर्दु खोलाबाट चाहिँ बोकेर ल्याउँदै हुनुहुन्छ आफ्नो बाबालाई। यो अत्यन्तै चाहिँ महान कार्य हो। सायद यो इतिहासमा यो पहिलो हुनसक्छ। माननीय हर्क साम्पाङ पछाडिको दोस्रो व्यक्ति चाहिँ आफ्नो बाबालाई सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ दर्शन गराउनको लागि चाहिँ ल्याउँदै हुनुहुन्छ। यी एकदमै राम्रो महान कार्य गर्दै हुनुहुन्छ प्रसाद राई। ल हेर्दा हेर्दै चाहिँ उहाँले आफ्नो बाबालाई बोकेर चाहिँ ल्याइ पुऱ्याउनु भएको छ भने म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, उहाँले प्रसाद सर हुनुहुन्छ। प्रसाद सरले चाहिँ आफ्नो बाबालाई चाहिँ यसरी बोकेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँ चिन्डो डाँडामा चाहिँ ल्याइ पुऱ्याउनु भयो।
हजुर सेवा
सर्दु
बहुभाषिक पाठशालाबाट।
बहुभाषिक पाठशाला। ल सर्दुभन्दा पनि अलिकति पारिपट्टिबाट रहेछ। ल हेर्नुहोस् है, प्रसाद सर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो बाबालाई चाहिँ लिएर जाँदै हुनुहुन्छ बोकेर चाहिँ। ल हेर्नुहोस् है, यसरी चाहिँ आफ्नो बाबालाई चाहिँ बोकेर लाँदै हुनुहुन्छ चिन्डे डाँडातर्फ। चाहिँ उहाँको उमेर चाहिँ 84 वर्ष हुनुहुन्छ बाबाको चाहिँ। ल यसरी चाहिँ उहाँले बोकेर गोलो घरबाट लिएर जाँदा। ल
यसरी
हेर्नुहोस् है, ल यसरी चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ आफ्नो बाबालाई चाहिँ बोकेर ल्याउँदै हुनुहुन्छ। हाम्रो समीर सरले पनि साथ दिँदै हुनुहुन्छ। उहाँ चाहिँ ल हेर्नुहोस् है, उहाँले पनि एउटा
हजुर, शान्ति पदयात्रा मैले 68 किलोमिटर प्रसाद सर हुन्थ्यो, त्यसको नेतृत्व चाहिँ फेरि उहाँले साथ अगाडि डोराउनु भएको थियो।
इतिहास रच्नुभएको छ। हो,
म चाहिँ अब यात्री हो।
यात्री। ल हेर्नुहोस् है, उहाँले दमकसम्म चाहिँ धरानबाट खाली खुट्टा चाहिँ पैदल यात्रा गरेर चाहिँ एउटा इतिहास रच्नु भएको थियो। निकै साहसी हुनुहुन्छ उहाँ, देशभक्ति। ल हाम्रो समीर सर पनि प्रसाद सरसँगै जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो अहिले साँच्चीकै भन्नुपर्दा अहिले निकै नै नयाँ नयाँ चाहिँ कामहरू गरेर इतिहास रच्न सफल भइरहेको छौँ हामीले देख्न सक्छौँ।
यता माथि फर्किन्छ है।
अहिले हाम्रो प्रसाद सरको ठुलो यो साहस, बाबा आमाप्रतिको माया, सद्भाव, सम्मान चाहिँ झल्किरहेको छ। ल हेर्नुहोस्, माननीयज्यूले आफ्नो आमालाई सर्दु खोलाबाट बोकेर ल्याउनु भयो भने प्रसाद सरले गोलो सिसा घरबाट बोकेर बाबालाई ल्याइरहनु भएको छ। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल मौसम पनि शीतल शीतल छ। हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ यहाँनिर पछि पछि। नमस्कार। ल उकालोमा गाह्रो गाह्रो छ है, तर मौसमले साथ दिइरहेको छ दिदी, होइन? हजुर, हजुरको पनि बाबा हो? ए ल उकालोमा गाह्रो गाह्रो छ है। ल यो पुण्यको काम, हाम्रो आमा बुबा भनेको भगवान् हुन्, जिउँदो भगवान् हुन्, होइन? त्यसले गर्दा तपाईँहरूले एउटा इतिहास रच्दै हुनुहुन्छ। ल ल यसरी चाहिँ हाम्रो प्रसाद सर अनि उहाँको सिस्टर पनि हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरूले आफ्नो बाबालाई दर्शन गराउनको लागि सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा त्यहाँ थान पनि छ। साल्पा सिलेचुङको ढुङ्गा माटो पानी ल्याएर चाहिँ त्यहाँ थान बनाइएको छ। त्यहाँनिर विशेष गरेर थुप्रै आउनुहुन्छ दर्शन गर्नको लागि। हो भने आज प्रसाद सरले आफ्नो बाबालाई दर्शन गराउनको लागि चाहिँ बोकेर लिएर आउँदै गरेको दृश्य हो यो। ल हेर्नुहोस्, अघिदेखि सोध्दै थिए बिचरा। ल ल हेर्नुहोस् है, अब पुग्न पुग्न लागेका छौँ हामी। ल हेर्नुहोस् है, यसरी चाहिँ प्रसाद सरले बाबालाई बोकेर ल्याउँदै हुनुहुन्छ। ल ल अब धेर छैन, 100 मिटर होला लगभग बाँकी छ। ल निकै नै ठुलो महान कार्य अनि साहसिक काम पनि हो यो, चान्चुने कुरा छैन यो, एउटा इतिहास रच्ने काम गर्दै हुनुहुन्छ प्रसाद सरले। आफ्नो आमा बाबाको सेवा गर्नु यसरी पाउनु भनेको निकै भाग्यमानी हो। जो पायो त्यसले पाउँदैन र गर्न पनि सक्दैन, तर प्रसाद सरले निकै नै साहसीका साथ मायापूर्ण सम्मानपूर्ण चाहिँ उहाँले कार्य गरेको हामी सबैले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सबैले एप्रिसिएट गर्नुपर्छ। सकिन्छ भने सबैले आफ्नो आमा बाबालाई यसरी नै बोकेर सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चाहिँ लिएर आएर दर्शन गराउनु पर्छ भनेर पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ भने। ल हेर्नुहोस् है। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले हामी ऐतिहासिक ठाउँ धरान 20 चिन्डे डाँडामा छौँ भने आज एउटा एक्सक्लुसिभ न्युज म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य इन्टरनेसनल नेसनल खेलाडी प्रसाद सरले आफ्नो बाबालाई बोकेर ल्याउनु भएको छ गोलो सिसाघरबाट सिधै यो चिन्डे डाँडामा।
ल हेर्नुहोस् साथीहरू, यति बेला दोस्रोचोटि माननीय हर्क साम्पाङज्यूले पहिलोचोटि ल्याउनु भयो भनेदेखि दोस्रोचोटि यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो
वाउ, ल हेर्नुहोस् है, प्रसाद सरले चाहिँ चिन्डे डाँडासम्म चाहिँ गोलो घरबाट चाहिँ आफ्नो बाबालाई पितालाई बोकेर ल्याउनु भएको छ। ओहो, अब अहिले हामी सुम्निमा पारुवाङको जुन थान छ, साल्पा सिलिचुङबाट ल्याएको माटो ढुङ्गा पानीको थान छ, त्यो थानतर्फ अगाडि बढिराख्नु भएको छ। प्रसाद सरको साहसलाई, उहाँले चाहिँ नि बाबालाई गरेको यो सम्मानलाई, मायालाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ र सबैले आफ्नो बाबाहरू चाहिँ यसरी बोकेर चाहिँ दर्शन गराउनको लागि यो चिन्डे डाँडामा ल्याउनुपर्छ। ल हेर्नुहोस्, फाइनली उहाँले चाहिँ ल्याइसक्नु भएको छ र यो थान हामी देख्न सक्छौँ, सुम्निमा पारुवाङ प्रतिमा। ल हेर्नुहोस् है, यहाँनिर बाबालाई लिएर एक राउन्ड यसरी घुमाउँदै हुनुहुन्छ दाहिनेपट्टिबाट। यसरी यो सुम्निमा पारुवाङको प्रतिमाको थानलाई घुमाउँदै हुनुहुन्छ। ल सेवा गर्दै दर्शन गर्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यसरी चाहिँ घुमाउँदै हुनुहुन्छ।
आमसुक सेवामै
यो थान छ यहाँ सुम्निमा पारुवाङको प्रतिमा। साल्पा सिलिचुङबाट माननीयज्यू र उहाँको टिमले ल्याएको ढुङ्गा माटो पानी चाहिँ यहाँ राखिएको छ। ल यसरी चाहिँ दर्शन गर्दै हुनुहुन्छ हाम्रो बुवाले पनि। 84 वर्षको बुवा हुनुहुन्छ प्रसाद सरको बाबा। ल ल
84 वर्ष होइन त, बुवा 84 पनि सक्नु भएको छ भने बिस्तारै बिस्तारै
हेर्नुहोस् है, फाइनली उहाँले ल राख्नुभएको छ। ल ल उहाँको 84 वर्षको बाबालाई फाइनली ल्याइसक्नु भएको छ भने उहाँको चेली पनि आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अब बिस्तारो राख्ने काम हुँदैछ। ल हेर्नुहोस् है, यहाँनिर थान छ। ओहो, ल
पितालाई त्यति बेला चाहिँ
ल महान पितालाई
राई जसले चाहिँ यति बेला
ल्याउनु भएको छ। ल बाबालाई
पर्छ सर।
लाई लागि चाहिँ यति बेला
ल कति घन्टा
ल आधुनिक श्रवण कुमार है हाम्रो प्रसाद भाइ।
छोरी काकालाई हाई भन।
हेलो सेवा
पत्ता बाजेलाई सेवा भनेको बाजेले ल्याउँदैछ नपत्याएको क्या उसले है, हो रहेछ छोरो।
ऊ
ल अहिले चाहिँ हाम्रो आएको काकाले ल्याउनु भयो है।
अर्जुन भाइ सोधेको थियो नानुले हो र
अँ है, खतरा हुँदो रहेछ त मुकुमको काका त है। ओहो ल यसरी चाहिँ यो
खुसी बाबा
यति बेला हाम्रो भैरव
पूजा
ल्याउनु भयो।
भैरव सरको छोरी हुनुहुन्छ।
दाजुको चाहिँ नि छोरी हुनुहुन्छ उहाँ चाहिँ मुकुम।
चाहिँ बिसाउने बाचा थियो,
हजुर
तिनचोटि बिसाएर।
3 चुला 3 पल्ट चाहिँ बिसाए बिचमा, त्यो पनि 1-2 मिनट बिसाएर बाबालाई अब फेरि यस्तो हो, अब बाबा आपा सिधै उहाँ 3 ठाउँ तल ऊबाट चाहिँ 3 ठाउँ हजुर
हजुर हजुर आएर तपाईँले लिएको आउनुभयो,
प्रसादको प्रतिज्ञा।
प्रकृति संस्कृति प्रविधि भने जस्तै अब 3 चुला जस्तो भनौँ होइन, त्यो अब 3 पल्ट बिसाएर चाहिँ ल्याइ पुऱ्याएको। हजुर
कतिको गाह्रो भयो, कतिको साह्रो भयो?
गाह्रो त आफ्नो आमा बाबालाई अब भन्दा नि अब पहिला अब 9 वर्ष हुँदाखेरि के, 9 वर्ष हुँदाखेरि म गोठाला गएको थिएँ। मेरो दाहिने खुट्टा यहाँनिर के, यो अहिले पनि दाग यहाँबाट चाहिँ होइन, यहाँबाट यस्तो चाहिँ असारे काँडा यहाँ माथि निस्क्यो क्या, छेडेर निस्क्यो क्या। म त्यो त 9 वर्षको थिएँ। अब गाउँ त भोजपुरमा, अब यता क्याम्प लिने लिएर आउनेलाई अब स्थिति थिएन नि त त्यतिखेर। 9 वर्ष पहिला भनेको त अब त्यही 28-29 वर्ष पहिला होइन, 27-28 वर्ष पहिला।
हजुर
अनि बाबा र किरण काका हुनुहुन्थ्यो, किरण काका खसेर जानुभयो होइन, सम्झिन्छु काकालाई।
हजुर
यस्तै त्यो यस्तै यो बेडसिटमा तौलियामा बोकेर चाहिँ मलाई पाङ्चा भन्ने ठाउँमा चाहिँ एक दिनको बाटो बोकेर लग्यो क्या बाबा र काकाले।
हजुर हजुर
अनि असारे काँडा त यो दाहिने अझ दाग यहाँ यहीँ निस्केको हो, यहीँ गोठालामा यहाँबाट छेडेर यहाँ छेडेर निस्क्यो, माथि असारेको टुप्पो मात्रै देख्यो क्या।
हजुर हल्का हामी त्यो दाग पनि देख्दैछौँ। हजुर
अनि हेल्थ पोस्ट लग्यो बाबा र काकाले बोकेर एक दिनको बाटो। यता क्याम्प झर्ने बाटो अकरबिट बाटो थिएन। त्यहाँ क्याम्पमा लगेपछि त्यहाँ हेल्थ पोस्ट लगेपछि चाहिँ अब बाबाले भन्छ, बाबा त्यति यङ थियो नि त, यसो चिरेर निकाल्नु भन्नु क्या, अब यस्तो चिरिदिनु छोराको, अनि त्यो काँडा निकाल्नु मानेन हेल्थ पोस्टले क्या। अनि त्यतिकै सुई सुई हानेर चाहिँ पाक्ने कि दबाई दिएको थियो। 2 महिनापछि त्यो भित्रभित्र पाकेर त्यो काँडा माथिबाट तानेर निकाल्यो क्या 2-3 महिनापछि। अनि त्यो पनि अब याद छ बाबाले, अब यत्रो सानो हुनुहुन्छ नि त, सानो गाठीको हुनुहुन्छ नि त त्यतिखेर।
हजुर हजुर
म त अब 8-9 वर्ष धेरै बुद्धि हुन्छ नि त, 8 वर्ष अब 8 वर्ष मजाले कुदिन्छ नि, तर अब अक्षरे काँडा छेडेको छ वारिपारि होइन, अनि त्यो भएर अनि हिँड्नु नहुने।
हजुर
अनि त्यस्तो दुःखहरू पनि थुप्रै छ नि, अब गरिब थुप्रै छ क्या त्यस्तै चिजहरू। अनि अब सालपसिल हुर्काउनु भयो, अनि त्यो पनि हो।
त्यसरी त्यसरी हामीलाई चाहिँ हुर्काएर चाहिँ नि।
अनि अघि आउँदा पनि बोकेर आउँदै थिएँ, बाटोमा एउटा घरमा एउटा बहिनी धुरु धुरु हुनुभयो होइन, बाबा बोकेर देख्दाखेरि उसको प्यारेन्ट्स छैन रहेछ होइन। अनि साल्पा सिलिचुङ अब हाम्रो सभ्यताको उद्गम ठाउँ, अब त्यत्रो टाढो 13-14 हजार फिटमा लान सकिँदैन, जान सक्दैन। माटो पानी ढुङ्गा हामीले यहाँ लिएर पवित्र छौँ यिनीहरू। अब मेरो भाकल बाबाको यति बोकेर त बाबा आमाको कहाँ ऋण तिर्न सकिन्छ र होइन। मनको शान्तिको लागि अब त्यहाँबाट बोकेर तिनपल्ट बिसाएर यहाँ दर्शन गरेर ल्याएको बाबालाई। अब मम्मीलाई पनि कुनै दिन ल्याउँछु।
आमालाई पनि ल्याउने
आमा पनि हुनुहुन्छ, आमा चाहिँ 70 वर्षको, बाबा 84 वर्षको पुग्नुभयो।
हजुर,
त्यो भएर अब त्यस्तो छ।
आमालाई पनि ल्याउनुहुन्छ कि अथवा बुवालाई ल्याए मात्रै हुन्छ?
मम्मीले ल्याउँछु, म होइन बाबा मम्मीले ल्याउनु, त्यसरी गर्नु हुँदैन नि। बाबालाई पहिला, अध्यक्षले मम्मी, पछि बाबा, मम्मीलाई ल्याउँछु फेरि। त्यो भएर
अझ प्रष्ट रूपमा भनिदिनुहोस् न, बुवालाई यहाँसम्म ल्याउनको खास चाहिँ कारण?
खास चाहिँ त्यही मान्छेले अब थुप्रो भाकल हुन्छ नि त पवित्र ठाउँमा, अब गाडीमा लिएर आउनु र आमा बाबाले मलाई सानो कति बोक्नु भयो होइन, केटाकेटी कति खेलाउनु भयो होला होइन, कति मैले बाबाले बोक्दा कति मुती दिएँ होला ढाँडतिर होइन।
एउटा भाकल
अब बुढेस यस्तो कालमा अब बाबाहरूको अब त्यो एउटा छ नि, बाबा मम्मीहरू पनि बुढाबुढी हुँदा केटाकेटी जस्तै हुन्छ नि त होइन। केटाकेटीमा पनमा जाँदो रहेछ क्या, बाबाले मलाई डङ्ग्याउनु हुँदै थियो अघि होइन, पैसा दिन्छस् र माथि भन्नु त्यसो क्या, अब रेला गर्छ नि बाबाले होइन, केटाकेटी हो नि त त्यसो त होइन।
है,
मान्छे म्याच्योर चाहिँ दाँतहरू पनि झर्न थाल्छ, केटाकेटी जस्तो हुँदैछ। अनि अब बाबालाई अब त्यही हो, के भन्ने, अब थुप्रै छ नि आमा बाबुको
बुवालाई यहाँ ल्याइसकेपछि दुःखहरू लुक्छन् अथवा तिर्न सकिन्छ?
लुक्छन्। अब म उकालो आउँदाखेरि खै थाकेँ कि थाकिनँ, बाटोको चाहिँ वास्तै गरिनँ क्या, मलाई फिलै भएन होइन। समीर सर यहाँ हामीलाई सहयोग, मेरो सहकर्मी बाटोमा सहयोग गर्नुमा धन्यवाद छ। अरविन्द भाइ होइन, मेरो माइली पनि आएको छ। अनि मेरो 3 बहिनी हो, जेठी माइली कान्छी, 3 चुला।
सबै चाहिँ जेठो एकै भयो
म चाहिँ एकै भाइ, दिदी छ ममा त, दिदी त्यसपछि म अनि माइली र कान्छी, 3 चेलीको म एउटा भाइ, सधैँ 3 चुला अरुण तम्बुर दुधकोसी भनेर पनि भन्छु मेरो चेलीहरूलाई होइन। अनि मेरो फ्यामिलीमा मेरो फ्यामिली छ, अनि छोराछोरी, अनि सबै मेरो फ्यामिली परिवार आमा बाबा अहिलेसम्म साथमा हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ, 84 वर्ष पुग्नुभयो। जिउँदो हुँदा नै आमा बाबुको चाहिँ उ गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, माया गर्नुपर्छ। आमाले मैले विगत मैले अलिअलि याद छ मलाई, जब म स्पोर्टबाट चाहिँ भर्ती भएर म इन्डियन गभर्मेन्टले मलाई लिएर गयो स्पोर्ट्स उसमा होइन, दार्जिलिङ घुम पहाडमा मलाई 110 रुपियाँ पैसा दिएको थियो क्या इन्डियन गभर्मेन्टले।
आमाले, इन्डियन गभर्मेन्ट।
इन्डियन गभर्मेन्टले फर्स्ट मेरो 110 रुपियाँ दिएको थियो। त्यो 110 रुपियाँ पैसा मैले चेपेर चेपेर ट्रेनिङ सकेर आमाको हातमा राखिदिएको मलाई याद छ क्या अझै पनि। 110 रुपियाँ भारू, त्यो पैसा चलाइनँ, पर्समा राखेँ, ट्रेनिङ सकेँ। अनि नेसनल खेलेँ, नेसनल खेलिसकेपछि मैले नेपाल आउने मौका पऱ्यो।
भाइ यो लाइजा यसो बाबु लागेको छैन,
अनि त्यो 110 रुपियाँ त्यही पैसा आमाको हातमा राखिदिएको छु होइन।
अब बुवालाई त ल्याउनु भयो तपाईँले होइन, अब आमालाई कहिले ल्याउनुहुन्छ?
आमालाई तुरुन्तै ल्याउँछु, आमालाई अब यति यही दिन त भन्दा आमालाई त जरुर ल्याउँछु, आमालाई ल्याउँछु। त्यो भएर अहिलेसम्म मेरो आमा बाबा, मेरो चेलीबेटी, मेरो फ्यामिली, मेरो नानी, मेरो वाइफहरूले एकदमै साथ सपोर्ट दिएको छ।
अब
त्यो भएर पनि मैले हर्क साम्पाङज्यूको प्रत्येक अभियानलाई होइन 24 घन्टामा 24 घन्टा साथ सपोर्ट गरेको छु भन्दा नि माटो र देशलाई दिइरहेको छु मैले होइन। यो मेरो निरन्तर चलिरहन्छ। जस्तो चाहिँ काँडाहरू आओस्, बाधा अब्सटिकल आओस्, मलाई मतलब छैन। आँधी हुरी बतास पानी आओस्, मलाई मतलब छैन। किनभने मैले शरीर मेरो जीवन त्याग गरिसकेको क्या, त्यो कसम खाएर हिँडेको मान्छे म। त्यो भएर मलाई कति पनि मान्छेले बाधा मलाई के के भन्छन् होइन, थुप्रै छ होला, तर त्यसलाई मलाई वास्ता गर्दिनँ। किनभने अध्यक्ष हर्क साम्पाङ श्रम पिताज्यूले जो बाटो मैले कहिले पनि उहाँको अर्डर हुकुमलाई कहिले पनि मैले खेलाकाची होइन, नेग्लिजेन्सी, अलिकति के भन्छ नि अलि लुज कहिले लिएको छैन मैले। एक शब्द भन्ने बित्तिकै म धेरै शब्द उहाँको बुझ्छु। त्यो भएर पनि अब आमा बाबाले लिएर आउँछु, आमालाई पनि अब छिटै लिएर आउँछु। ल पूजा गर्नु
हुन्छ, ल हस्,
अब हामी
अन्त ल हान्दा ल मजाले है,
ल अब चाहिँ पूजा अब गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ।
यतिकै हाम्रो प्रसादजीको बाबा, हाम्रो पनि बाबा हुनुहुन्छ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
नमस्कार हजुर। मङ्गलसिंह मान्छे
बान्तावा है।
बेसरी हान्दा भाइ
अनि आज यो ठाउँमा पहिला आउनु भएको थियो बुवा?
अब किन
थिएन है। आज छोराले बोकेर ल्याउनु भयो, कस्तो लाग्यो
खोइ मिठो लाग्यो होला।
है?
त्योभन्दा त्यो अब हान्दा मजाले है,
अब बुढेसकाललाई बोको
अनि डर लाग्यो ढाडमा बोकेर ल्याउँदा लडाउँछ कि भनेर?
डर लागेन।
यो नि हान्टा भयो नि उता फर्केर भन्नु ल, मजाले भन्नु, मेरा पार कडा छ
हजुर है। अनि
आमालाई चाहिँ तपाईँको
है
जित्छ।
आमाले।
आमा मेरो कडा हो नि आमाले त छोरा
है, कडा आमा कडा
कडा त्यसरी नै उसले उडाउँछ
है,
आमा त मेरो
कुरामा छ।
अनि बुवा
बाबा
छोराले प्रसाद छोराले चाहिँ के भन्नुभयो आज बिहानै? आज बुवा जानुपर्छ कहाँ भन्नुभयो?
बोकेर लान्छु भन्नुभयो,
खोइ बोकेर लान्छु भनौँ भन्नु त
अनि पैसा माग्नु न अब।
तल गएर आपा ल
अनि आज छोराले उकालोमा बोकेर ल्याउनु भयो।
अस्तिदेखि बोलाएको बोलाएको पैसा दिन्छ भनेको कोही कोही
ए खोल्यो है खोल्यो।
तल गएर दिन्छु, अघि भनेपछि तल गएर दिने घरमा आयो।
भइकराङ त नछोड्ने थिएँ म।
हो, छोड्नु हुँदैन।
बाउ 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 भन्थ्यो र पैसा दिनै पर्छ।
मलाई उता भतेर जानु दिन्थेन क्या आमा चाहिँ एक भाइ छोरा के भन्दा जा, मलाई छुट्याउँदा पनि एक भाइ छोरा के के भनिबस्थ्यो क्या।
हजुर,
आमा चाहिँ कडा।
फेरि 90 सालको हुन्डरी आउँछन् भनेर ऊ छोरीको मायाले आएको।
ल भनेपछि अहिले विजयपुरमा बस्नुहुन्छ होइन, र उहाँ 84 वर्षको उमेरमा आज यसरी बोकेर आउनु भएको छ। उहाँसँग
विजयपुरमा त दुई चारपल्ट बसेको थियो।
अब यो भेटी चढाउनु पर्छ ल यहाँ अहिले कुक्टुको आइबाट चढ्यो भनेर अब है एकछिन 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 एकछिन।
ल अब पूजा गर्दै हुनुहुन्छ।
समीर काकाले चाहिँ कहिले बोकेर ल्याउनु छ बाजेले सोध्नु त?
पछि ल्याउँछु नि, ल
माथि काकी
मेरो
दर्शन गर्दै हुनुहुन्छ।
मेरो पिताजी त म उहाँ जस्तै हो लगभग, उहाँहरू मेरो
तर त्यस्तै होला है,
दर्शन गर्दै हुनुहुन्छ यहाँनिर।
अलि यङ होइन, हाम्रो यता
प्रसाद सरको बहिनी चेली हो भने प्रसाद सर अहिले पूजा
यतिखेर हाम्रो
ल यसरी पूजा दर्शन गर्दै हुनुहुन्छ। यसरी हामी देख्न सक्छौँ उहाँको चेली बहिनी पनि हुनुहुन्छ भने बाबा पनि हुनुहुन्छ। यसरी चाहिँ धुप बत्ती बालेर चाहिँ यसरी परिक्रमा गर्दै हुनुहुन्छ सुम्निमा पारुहाङको यो थानलाई।
प्रसादले पूजा गरेको हेरौँ न यहाँ
यसरी पूजा गर्दै हुनुहुन्छ प्रसाद सरले। बाबाले
अलिअलि नै काम छुट्यो कि के हो प्रसादलाई? छोरा सुम्निमा पारुहाङको प्रतिमा उमा त के अरे काका त कामदै हुनुहुन्छ त के हो?
पैसा भित्र हाल्दै हुनुहुन्छ।
ल
ल अब सकियो, ल सकियो। माटो
ल चक्लेट ल है।
ल नानीले पनि टिका आशीर्वाद दिनुभएको छ प्रसाद सरले।
बाबालाई के पानी खुवाउ न, पानीहरू
बिस्तारीसँगले आरामले ल्याइयो। खुसी लागेको छ मलाई एकदमै। अब भनौँ न एक प्रकारले यो हामीलाई त्यो कठिन यात्रा मैले चाहिँ आफै पनि साल्पा सिलिचुङको त्यो माथि थानसम्म नै यात्रा गरेर त्यहाँ हामी दर्शन गरेका थियौँ होइन। अनि त्यो यात्रा असाध्यै कठिन, हाम्रो अध्यक्षज्यूले पनि घरिघरि भन्नुहुन्छ यति साह्रो परेको थियो त्यो लेख लागेर हामीलाई। अनि रातभरि अध्यक्षज्यू पनि सुत्नु सक्नु भएको रहेन रहेछ त्यो रातमा होइन, टाउको दुखेर लेक लागेर हुन्छ नि, अक्सिजन कमी भएर होला होइन। अब उहाँको पिताजी र माताजीले त्यो भाकल गर्नुभएको थिएछ क्या। अब अहिले अघि बाटोमा कुरा गर्दै जाँदाखेरि त्यो त्यहाँको पानी ढुङ्गा माटो सबै हामीले यहाँ ल्याएर त्यहाँको तपाईँको चाहिँ नि के अरे घुङ्ग्रुङ पाते कि के भन्छ नि होइन, त्यो भैरुङ पाते के के सबै ल्याएर आएको छौँ हामीले यहाँ होइन।
भैरुङ पाते,
अब लगभग त्यसले त्यो पवित्र माटो ढुङ्गा पानी ल्याएर हामीले यहाँ गरिसकेपछि एक प्रकारले उहाँहरूको मनमा अब चाहिँ पक्का शान्ति भएको छ कि यो कुरा पुरा गर्न नसके पनि सक्नेले त गरिहाल्छन् माथि नै होइन, नसक्नेले पनि सक्यो नि त त्यो भएपछि होइन। त्यस कारणले गर्दा यहाँसम्मको यात्रा अत्यन्तै राम्रो भएको छ, दोस्रो हुनुभएको छ।
अब माताजीलाई पनि लिएर आउँदै हुनुहुन्छ उहाँले होइन, चाँडै लिएर आउँछु भन्नुभएको छ, सायद त्यो पनि पुरा हुन्छ होला।
तर अब महिला हुनुपर्छ है। त्यो भाइ चाहिँ अहिले हात पैसा जरिवाना हुन्छ यार, अरूले अब केही नदिँदा पनि भइरहेछ एकदम।
एकदम पिताजीलाई माताजीलाई रेस्पेक्ट गर्नु एकदम राम्रो कुरा हो होइन।
अँ
हामी सबैले त्यो गर्नुपर्छ। यो कर्म भनेको त सबैभन्दा ठुलो कर्म हो।
अँ
यो कर्म सबैले गरौँ होइन, र सकेसम्म सक्नेले गरौँ होइन।
अँ होइन, फेरि ठाउँ भए त म गराउँथेँ नि। जस्तो तपाईँको अहिले ल्यायो भने अब सबै त कुनै हुन्छ होइन, मेरोमा मैले अहिले दिन्छु दिइहाल्छु त।
अब नसक्नेले आएर यहाँसम्म आएर पनि दर्शन गराउन सक्यो, सक्नेले नसक्नेले त्यो पनि गर्न सक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि आउने दिनमा पक्कै पनि हरेक नागरिकले, हरेक यहाँ हाम्रो
तपाईँको बिनामा ल्याउने भोलि गराउने साथै अहिले हिजो हिजो हुन्छ।
यताबाट यता।
आस्थावान व्यक्तिहरूले यो काम गर्नुपर्छ र भाकल गरिसकेपछि पुरा पनि गर्नुपर्छ होइन।
त्यो त यो ठाउँमा पहिला ठाउँमा ढुङ्गा थियो कि भाइ, अनि अस्ति मैले त्यो
पुरा गर्नुभयो उहाँले, त्यस कारणले गर्दा यो अत्यन्तै खुसी लागेको छ मलाई चाहिँ।
हस्, thank you so much.
भनेको।
दर्शक महानुभावहरू, अहिले मैले सबै तपाईँहरूलाई देखाएको छु। अत्यन्तै इतिहास रच्ने काम चाहिँ प्रसाद सरले गर्नुभएको छ। आफ्नो बाबालाई चाहिँ बोकेर ल्याउनु भएको छ भने यहाँ दर्शन गर्नको लागि यो धरान 20मा अवस्थित चिन्डे डाँडामा। र अहिले सबै दर्शन पूजा गरिसकेपछि चाहिँ अब उहाँहरू फर्किँदै हुनुहुन्छ र मैले सबै तपाईँहरूलाई यहाँको सबै देखाएको छु। भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। अहिले चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमाको काम चाहिँ यस्तो भएको छ। सबै मैले देखाएँ। ल, thank you so much. फेरि म अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको Rai Kailash, Koka online media. Thank you so much.